यो पूर्व योग्यता परीक्षाको तेस्रो प्री टेस्ट हो र म तपाईलाई भनौँ, यो लेभलको क्वेसन घरमा यदि हजुरहरूले प्र्याक्टिस गर्नुभयो भने बुझ्नुस्, फाइनल इक्जाममा हजुरहरूको पर्फर्मेन्स खास गरेर एप्लाइड म्याथसँग सम्बन्धित जुन पाँचवटा क्वेसन हुन्छ, यसमध्ये हजुरहरूले पाँचमा पाँच, मतलब पाँचवटा क्वेसन मध्ये पाँचवटा क्वेसन हजुरहरूले मजाले चाहिँ ठिक गर्न सक्नुहुन्छन्। मतलब यसबाट 10 मार्क्स ल्याउन हजुरहरूलाई धेरै मेहनत गर्नु आवश्यक छैन। अलिकति पनि हजुरहरूले स्मार्ट तरिकाले घरमा प्र्याक्टिस गर्नुभयो भने र यो लेभलको क्वेसन घरमा यदि हजुरहरूले सोल्भ गर्न सक्ने आफ्नो बौद्धिक क्षमताको विकास गर्नुभयो भने धेरै समस्या हुँदैन। आजको फर्स्ट क्वेसन विचार गर्नुहोस् त। आजको फर्स्ट क्वेसन हजुरहरूले विचार गर्नुहोस्, यो गजबको क्वेसन हो र स्मार्ट तरिकाले यदि हजुरहरूले सोल्भ गर्न सक्नुभयो भने मजाले हजुरहरूले के गर्न सक्नुहुन्छन्, यस्तो क्वेसन अरूभन्दा फास्ट चाहिँ सोल्भ गर्न सक्नुहुन्छ। अनेकौं मेथड छ सोल्भ गर्ने, म कुन मेथड गर्छु हजुरहरूले एकचोटि विचार गर्नुहोस्। हेर्नुहोस्, पिन्टोले 30 दिन काम गरेपछि कति दिनको काम बाँकी, एकपटक हजुरले विचार गर्नुहोस् त। किनभने यो पिन्टोले 150 दिनमा पुरै कार्य समाप्त गरिदिन्छन्। पिन्टोले एक्लै 150 दिनमा पुरै कार्य समाप्त गरिदिन्छन्। 30 दिन काम गरेपछि यो 120 दिनको काम बाँकी छ। 120 दिनको काम बाँकी छ। 120 दिनको काम बाँकी छ। एकदमै ख्याल गर्नुहोला। अब यो क्वेसनलाई हामी कसरी सोच्छौँ हेर्नुहोस् त। जुन कार्य बाँकी कार्य अब चाहिँ पिन्टोले 30 दिन गरिसकेपछि बाँकी कार्य यो पिन्टोले यो सरी हेर्नुहोस् त, यो पिन्टोले 120 दिनमा गर्न सक्छन्। पिन्टोले 120 दिनमा गर्न सक्छ। अब क्वेसन हेर्नुहोस्, जुन कार्य पिन्टोले 150 दिनमा गर्न सक्छ, जुन कार्य पिन्टोले 150 दिनमा गर्न सक्छन् त्यही कार्य मिन्टोले कति दिनमा गर्न सक्छ? 75 दिनमा गर्न सक्छ। अब तपाईलाई क्वेसनमा के सोधेको छ? पिन्टोको जुन 120 दिनको काम जुन बाँकी जुन छ त्यो मिन्टोले कति दिनमा गर्न सक्छन्? त अब रेसियो निकाल्नुहोस् त। 15ले हजुरहरूले विचार गर्नुहोस् त, 15ले 10 पटक, 15ले यो चाहिँ यो 5 पटक हजुरहरूले हेर्नुहोला। अथवा हजुरले हेर्नुहोस् न, यसको यो दोबर यो हो, यसको दोबर यो हो, विचार गर्नुहोला। त 120 हेर्नुहोस् त, पिन्टोको आधी दिन लाग्छ मिन्टोलाई, त पिन्टोको 120 दिन लाग्छ भने यो मिन्टोलाई 60 दिन लाग्छ। यसरी पनि गर्न सकिन्छन्। अथवा यता हजुरहरूले हेर्नुहोस् त, यसरी पनि हजुरले गर्न सक्नुहुन्छन्। हेर्नुहोस् त, अब यता हो 120, त यता इन्टु 12 गरिदिनुहोस्, यता पनि इन्टु 12 गर्नुहोस् त, 12 पञ्चे 60 दिन लागेन। यसरी हजुरहरूले सोच्न सक्नुहुन्छन्। यो क्वेसनलाई यसरी पनि सोच्न सकिन्छन्। यसको रेसियो हेर्नुहोस्, यसको रेसियो यदि हजुरहरूले हेर्नुभयो भने 2 दिन मिन्टोलाई जुन कार्य गर्न 2 दिन लाग्छ, पिन्टोलाई 1 दिन लाग्छ। त हेर्नुहोस् न, बाँकी कार्य गर्न पिन्टोलाई 120 दिन लाग्छ, त त्यही बाँकी कार्य जुन पिन्टोलाई 120 दिन लाग्छ, यो मिन्टोलाई 60 दिन लाग्छ। यही हो 60 दिन आन्सर। यसरी यो क्वेसनलाई सोल्भ गरिदिने। यो पनि यो क्वेसनलाई सोल्भ गर्ने तरिका हो। यो त सिम्प्लिफिकेसन छ, मजाले सोल्भ गर्न सक्नुहुन्छ। हेर्नुहोस्, यो क्वेसन गजबको क्वेसन हो। 18 माइनस पहिला तपाईँलाई 4 प्लस 1 यो कोष्ठभित्रको क्रिया गर्नुपर्छ। यो 3/2 गुन्ने यो 4 प्लस 1 पहिला गर्नुपर्छ। 15मा 2ले भाग गर्दा 7.5, 18बाट यो 7.5 घटाइदिनुहोस्। कसरी घटाउने हजुरहरूले हेर्नुहोस् त, कसरी घटाउने। 18बाट 7 होइन, 17बाट 7 घटाउनुहोस् त, यो 10, अनि 1बाट आधी घटाउँदा यो 10.5, यही हो 10.5। यो लेभलको क्वेसन पनि प्री क्वालिफाइङ नेचरको जुन इक्जाम जुन हुन्छन् यसमा यो लेभलको क्वेसन पनि सोध्ने चलन छ। ल हेर्नुहोस् त, यो क्वेसन कसरी सोल्भ गर्ने हजुरहरूले मलाई भन्नुहोस्, यो क्वेसन कसरी सोल्भ गर्ने। यता हेर्नुहोस् त, यो क्वेसनलाई म कसरी सोल्भ गर्छु हजुरले विचार गर्नुहोस् त। यो आर बाई एस बराबर यो टु पी बाई यो three Q, two P by three Q solve गर्नुहोस् त। यो क्यू यता जान्छ, यो क्यू अब हावामा, यो पी यता आउँछ, यो पी यता आउँछ, अब यो हावामा। क्युआर बाई पिएस बराबर हुन्छन् 2/3। यसलाई सोल्भ गर्नुभयो भने, अब तपाईलाई के सोधेको छ हेर्नुहोस् त, तपाईलाई सोधेको छ पिआर र क्युएस। हेर्नुहोस् न, यता चाहिँ पिआर, यता क्युआर छन्, यता पिआर हुनुपर्छ। यसको अर्थ हजुरहरूले ध्यान दिनुहोला। म के गरिदिन्छु, यसमा पी स्क्वायर र यो क्यू स्क्वायरले म चाहिँ के गरिदिन्छु, गुणन गरिदिन्छु। हेर्नुहोस् त, क्यूले यो क्यू कट, यो क्यू कट, हेर्नुहोस् त Q cut, P square by Q स्क्वायरले गुणन गर्दा हेर्नुहोस् यो एउटा क्यूले यो एउटा क्यू कट, एउटा पीले एउटा पी कट। अब पिआर र बाई क्युएस भएन, P square by Q square भनेको यता हजुरहरूले विचार गर्नुहोस् त, पी बाई क्यू 1/3 हो, एक स्क्वायर बाई तिनको स्क्वायर। म यसरी गरिदिएँ, यता P square by Q square, यता एक स्क्वायर बाई तिन स्क्वायरले मैले गुणन गरिदिएँ। गुणन गरेपछि माथिमा 2, तल चाहिँ तिनको पावर क्यू, यो 3 तिया 9 तिया 27, 2/27 हुन्छ। यसको ठिक आन्सर 2/27 हुन्छ। लेफ्टतिर सोल्भ गर्दा पिआर बाई क्युएस हो, दायाँतिर सोल्भ गर्दा 2/27 हो। यसरी हजुरहरूले ख्याल गर्नुहोला। यो गजबको क्वेसन छ, हजुरहरूले एकदमै ख्याल गर्नुहोला। यो टाइम एन्ड वर्कको गजबको क्वेसन छन्। यो क्वेसनलाई कसरी सोल्भ गर्ने? 3जना छ भने एलसिएम मेथडबाट 16 दिन, 14 दिन र 32 दिनको एलसिएम बराबर कति? कसैले सोच्न सक्नुहुन्छ यसको एलसिएम कसरी निकाल्ने? सबभन्दा सजिलो हेर्नुहोस्, यो 16 र 32को एलसिएम 32। अब 24 र 32को एलसिएम निकाल्नुहोस्, 24 र 32को एलसिएम निकाल्नुहोस् त। यो 32 ठुलो सङ्ख्या 32 हो, 8 तिरी 24, 8 चौको 32, यो 32 भित्र 8 पर्यो। अब यता 3 बाँकी, यता इन्टु 3 गरिदिनुहोस् न, 3 तिया 9, 3 दना 6, 96, एलसिएम बराबर 96 हुन्छन्। यही हो वर्क, यही वर्क बराबर हो 96, 96। अब तिनैजनालाई त्यो 96वटा का चेयर बनाउन कति दिन लाग्छ? यो 96 बाई इफिसियन्सी, यो वर्क बाई इफिसियन्सी, माथि 96 भएको एउटा विकल्प मात्रै देखिन्छ। That is your answer.
96, माथि 96 भएको एउटा विकल्प मात्रै देखिन्छन्। That is your answer. यसरी पनि गर्न सकिन्छन्। रिस्क लिने, जसले रिस्क लिन्छ उसले नाम बनाउँछ, डर के आगे जित। सबै पुरै सोल्भ गर्नुपर्छन्, हरेक क्वेसनलाई पुरै सोल्भ गरेर टिक हान्नुपर्छन्, त्यो जरुरी हुँदैन। यही कुरा हजुरहरूलाई कम्पिटिसन इक्जाममा सिक्नुपर्छ। इफिसियन्सी कति हुन्छन्? तिनैजनाको इफिसियन्सी निकाल्नुहोस् त। 16 गुणे 6 यही हो 96, 24 गुणे 4 यही हो 96, 32 गुणे 3 यही हो 96। टाइम इन्टु इफिसियन्सी बराबर वर्क। ल हेर्नुहोस् त, अब इफिसियन्सी 6 4 10 र यो 3 13 हो, इफिसियन्सी 13 यही हो 96 बाई 13। यसरी यो क्वेसनलाई सोल्भ गर्नुहोला। यो गजबको क्वेसन छ, हजुरहरूले विचार गर्नुहोला। कुनै सामानको लागत मूल्य दिएको छ, आजबाट हजुरले ध्यान दिनुहोला, छुट प्रतिशत र यता नाफा अथवा नोक्सान जे दिए पनि दिएको छ भने हजुरहरूलाई एउटा सामान्य कन्सेप्ट हजुरलाई थाहा हुनुपर्छ। यसको रेसियो एमपी र यो सिपीको रेसियो हजुरलाई थाहा हुनुपर्छ नि। क्रिस क्रस गरिदिनुहोस्। क्रिस क्रस भनेको म के भन्दैछु, यसरी याद गर्नको लागि सिपीमा नाफा अथवा नोक्सान हुन्छ। 10% नाफा भनेको 110, 10% नाफा भनेको 110, 45% छुट भनेको एमपीमा छुट हुन्छ। यसै कारण क्रिस क्रस एमपी चाहिँ तल हुन्छन्। एमपीमा 55, 45% छुट पछि यो एमपी चाहिँ 55, यही रेसियो हुन्छन्। यो क्रिस क्रसको काम छैन, बुझ्नको लागि मात्रै हजुरले विचार गर्नुहोला कि सिपीमा नाफा हुन्छ, यसै कारण सिपीको क्रसमा नाफा माथि जान्छ, यसै कारण एमपीमा छुट हुन्छ, एमपी तल्ल छुट हुन्छ, छुट तल्ल, यसरी गर्नुहोला। रेसियो निकाल्नुहोस् त, 2/1, एमपी र सिपीको रेसियो चाहिँ 2/1 हो। यो रेसियो हो, यो रेसियो हो 2/1। यदि सिपी 1 छ, एमपी 2 हुन्छ। हेर्नुहोस् त क्वेसनमा सिपी लागत मूल्य हो 650, त एमपी हुनुपर्छ 650 को दोबर 1300, यसरी गरिदिने। यसको दोबर हुनु पर्दैन, सिपीको दोबर एमपी छ। हेर्नुहोस् न रेसियो, सिपी 650 छ, यसको दोबर 1300, that is your answer. यसरी गरिदिने। ल यो क्वेसन हेर्नुहोस् त, यो त सजिलो क्वेसन हो। जीएचजे को रेसियो दिएको छ, जी यता टु एच र यो जे को मान कति, केही गर्नु पर्दैन, एचलाई टु एच बनाइदिनुहोस्। हेर्नुहोस् त, यो G is to H is to J किनभने समान हो, यो बराबर 5 is to 2 is to 1 हो। अब यता टु एच चाहियो, एचको सट्टामा टु एच, टु एच भनेको यता के हुनुपर्छ, यता इन्टु 4, यता 4 हुनुपर्छ, यता केही गर्नु पर्दैन, यता 5 is to यो यता टु एच गर्दा केही पनि गर्नु पर्दैनन्। 5 4 1, यसको ठिक आन्सर 5 4 1 हुनुपर्छ। यसरी हजुरहरूले ध्यान दिनुहोला। ल यो सिम्प्लिफिकेसन एकपटक हजुरले सोच्नुभयो, गजबको क्वेसन छ। पहिला भागको क्रिया गर्नुपर्छ। 20मा 10ले भाग गरेपछि 2, त्यसपछि 40 गुणे 2 80, 1008बाट 40 गुणे 2 80 घटाएपछि प्लस 2 जोडिदिनुहोस्। पहिला हेर्नुहोस् त, 8 र 2 जोड्दा 10, 10, 10बाट यो 80 घटाउनु पर्नेछ, त अब 70 घटाउनु पर्नेछ। 1000बाट अब 70 मात्रै घटाउनुहोस् त, 930 भएन। That is your answer, that is your answer. यो गजबको क्वेसन हो, हजुरहरूले विचार गर्नुहोस्। कुनै वस्तुको मूल्यलाई सुरुमा 32% घटाइन्छन् र त्यसपछि 44% बढाइन्छन् र अन्तिम मूल्य दिएको छ। प्रारम्भिक मूल्य कति थियो, सुरुको मूल्य हेर्नुहोस् त, म मानिदिन्छु सुरुको मूल्य मैले यक्स मानिदिए। 32% घटाएपछि त 100बाट यो 32 घटाइदिनुहोस् त। 32% घटाएपछि मूल्य चाहिँ 100 माइनस 32, 30 घटाएपछि 70 68 हुन्छ, इन्टु यो 68%, 68%। त्यसपछि 44% बढाइन्छन्। 44% भनेको 144% हो। यही बराबर दिएको छ 489.6। अब हजुरहरूले के गर्नुहोस्, यसबाट यक्सको मान पत्ता लगाउनुहोस्। यही कहानी हो। अब यसलाई तपाईँ सोल्भ गर्नुहोस्। म चाहिँ डिजिटल सम युज गर्छु। यस्तो अवस्थामा यदि क्यालकुलेसन लेन्दी छ भने म डिजिटल सम युज गर्छु, म डिजिटल सम युज गर्छु, म डिजिटल सम युज गर्छु। डिजिटल सम युज गरेर पनि यो क्वेसनलाई सोल्भ गर्न सकिन्छ। डिजिटल सम हजुरहरूलाई युज गर्न आउनुपर्छ। हेर्नुहोस्, 144को डिजिटल सम 4 4 8 1 9 हुँदैछन्, यसै कारण यसलाई 9 पटक कट गरिदिने। 9ले कट गर्दा 16, यता 9ले कट गर्नुहोस् त, 9ले कट गर्दा 9 पचे 45, 3 बाँकी, 9 चौको 36, फेरि 3 बाँकी, 9 चौको 36। अब डिजिटल सम युज गर्नुहोस्। अब हजुरहरूले मजाले डिजिटल सम युज गर्न सक्नुहुन्छ। हेर्नुहोस् त, 8 6 14, 14को डिजिटल सम 5, यसको डिजिटल सम 5 हो, यसको डिजिटल सम 5 हो। 6 र यो 1 7 गुन्ने यसको डिजिटल सम अब यो 7 हो, यो 16को डिजिटल सम 7। प्रतिशतको डिजिटल सम 1 हुन्छन्, प्रतिशतको डिजिटल सम 1 हुन्छन्। अब हेर्नुहोस् त, यक्स गुन्ने 7 पञ्चे 35, 35को डिजिटल सम 8, यही हो यो 8 बराबर दायाँ साइडमा 4 4 8 8 5 13, 13 भनेको 4, दायाँ साइडमा डिजिटल सम 4 हो। अब यक्स बराबर यो 4 बाई यो 8, 4 बाई 8 भनेको 1 बाई 2, 1 बाई 2 भनेको यो दशमलव 5 हो, यसको डिजिटल सम 5 हुन्छ। यसको अर्थ यो यक्सको डिजिटल सम 5 हुनुपर्छ, आन्सरको डिजिटल सम 5 हुनुपर्छ, यसको मात्रै हो that is your answer. Digital समबाट पनि यो क्वेसनलाई गर्न सकिन्छ। हजुरहरूलाई यदि डिजिटल सम थाहा छ भने क्वेसन मजाले सोल्भ गर्न सक्नुहुन्छन्, अरूभन्दा फास्ट सोल्भ गर्न सक्नुहुन्छन्। नत्र कट गर्नुहोस्, नत्र कट गर्नुहोस्। एउटा उपाय हो डिजिटल सम, नत्र हजुरले के गर्नुहोस्, जसरी मैले कट गरेँ हजुरहरूले कट गर्नुहोस्। कट गरेर पनि यो क्वेसनलाई गर्न सकिन्छ। हजुरले कट गर्नुहोस् सोल्भ गरेर। ल, 40% केटा बोय भनेको यो 40% हो, 40% केटा। यसको अर्थ 60% केटी। रेसियो निकालिदिनुहोस्, नत्र यो चाहिँ क्यालकुलेसन लेन्दी हुन्छन्। रेसियो निकाल्नुहोस् त, यसको रेसियो प्रतिशतले प्रतिशत कट, जिरोले जिरो कट, फेरि दुईले दुईले कट गर्दा यता 2 हुन्छ। हेर्नुहोस् त, यता 2 र यता 3, यता 3, यसरी चाहिँ के गरिदिने, रेसियो चाहिँ निकालिदिने। अब दुई केटाको औसत हो 18 वर्ष, यो औसत हो 18 वर्ष। 3जना केटीको औसत उमेर हो 15 वर्ष। समग्रमा पुरै विद्यार्थी मतलब 3 प्लस 2 पाँचैजनाको औसत उमेर कति? 18 गुणे 2 36, प्लस दुईजनाको हो 18 औसत, त टोटल 18 गुणे 2 36, 15 तिया 45 बाई 3 प्लस 2 5, 5ले अब भाग गरिदिनुहोस्, 5ले भाग गर्न आउनुपर्छ। 36मा 5ले भाग गर्दा 7 पञ्चे 35, 7.2, 7 पञ्चे 35, 45मा 5ले भाग गर्दा यो 9, 9 र 7 16, 16.2 हुनुपर्छ। That is your answer, that is your answer. यसरी पनि यो क्वेसनलाई सोल्भ गर्न सकिन्छ। ल हेर्नुहोस् त, कुनै सामान 20% छुट दिएर बेचेपछि यो छुट हो र यता यो घाटा हो। छुट र घाटा अथवा नाफा दिएको छ भने रेसियोबाट यो क्वेसनलाई सोल्भ गर्नुहोला। ल मैले के भनेको थिएँ यस्तो अवस्थामा? अङ्कित मूल्य र यो क्रय मूल्य लागत मूल्यको रेसियो कति हुन्छन्? क्रिस क्रस गर्नुहोला। क्रय मूल्यमा नाफा अथवा घाटा हुन्छन्, 10% घाटा भनेको 90, यो 20% छुट भनेको 80, यो एमपीमा 80। ल रेसियो निकाल्नुहोस् त, एक जिरोले एक जिरो, एक जिरोले एक जिरो, रेसियो हो एमपी र सिपीको रेसियो हो 9/8। क्वेसनमा के सोधेको छ हेर्नुहोस्, क्वेसनमा के सोधेको छ? अङ्कित मूल्य लागत मूल्यको कति प्रतिशत हुन्छन्? लागत मूल्य हो 8, 8को कति प्रतिशत हो? 9। 8 चाहिँ आधार हुनुपर्छ, आधार छ। 9/8 भनेको कति प्रतिशत यही सोधेको हो, अरू केही पनि सोधेको छैन। 9/8 भनेको कति प्रतिशत यही सोधेको हो। 9/8 भनेको कति प्रतिशत हेर्नु कसरी सोच्ने। 1/4 भनेको 25%, 1/4, 1/8, 1/8 हेर्नुहोस् न, 25%को आधी, 25%को आधी हो 12.5%। 1/8 हो, हेर्नुहोस् त 12.5% हो यो 1/8 12.5%। 9/8 भनेको 12.5% गुण्य 9, 12.5% गुण्य 9, यही हो स्मार्ट मेथड। 9 पचे 45, अब यो 4 बाँकी, 15 गुण्य 9, 12 गुण्य 9, 108 र 4 112, यही हो 112.5%। That is your answer. यसरी गर्ने हरेक स्टेप यदि हजुरहरूले स्मार्ट तरिकाले यदि हजुरहरूले गर्न सक्नुभयो भने जुनसुकै क्वेसन अरूभन्दा फास्ट गर्न सक्नुहुन्छ। यही म तपाईँहरूबाट आशा गर्छु। त्यही आशा र त्यही विश्वाससँगै म आजको क्लास यहीँ समाप्त गर्छु। धन्यवाद। आज यति गरौँ।